Hi everyone, welcome to my mini vlog. I hope सबैजना आराम हुनुहुन्छ होला। आजको भिडियो म किचनबाट स्टार्ट गर्दैछु। आउनुहोस्, सँगै गफ गर्दै खाना बनाऊ। आज मलाई अलि असन्चो फिल भइरहेछ। फिजिकल्ली अनि मेन्टली पनि कस्तो विक फिल भइरहेछ, थाहा छैन यो के भइरहेको हो। टाउको पनि भारी अनि मन पनि भारी भइरहेछ। केही दिन भयो यो मनमा के के कुरा खेलिरहेको छ। यो अन्नेसेसरी कुराहरू मनमा लिएर ओभरथिङ्क गर्ने बानी मेरो मात्र हो कि हजुरहरूको पनि छ साथीहरू? म यति धेरै ओभरथिङ्क गर्ने मान्छे होइन कि साथीहरू। पहिला लाइफमा अप्स एन्ड डाउन सबको हुन्छ, जे जे हुन्छ जिउँदै जाने हो भन्ने सोच्थेँ। तर आजभोलि खै के भएको, आज मात्रै जिएर हुँदैन, भोलिको लागि नि सोच्नुपर्छ, लाइफ त धेरै लामो पो छ जस्तो लाग्छ। लाइफमा गर्नुपर्ने धेरै छ जस्तो लाग्छ। जस्तो लाग्ने मात्र होइन कि साथीहरू, के गर्दा राम्रो होला, कसो गर्दा लाइफ अलि इजी होला भनेर आफ्नो साइडबाट पुरा कोसिस गरिरहेको हुन्छु। तर खै कहाँनिर एफोर्ट पुग्दैन, सोचेको र चाहेको कुनै काम पुरा भइरहेको छैन। समय खराब चलेको कि मेरो एफोर्ट नपुगेको बुझ्नै सकिरहेको छैन। आज भोलि पर्सि गर्दा गर्दै समय बितिरहेछ, त्यो बित्दै गएको समय खेर मात्र गइरहेको जस्तो लाग्छ। त्यो समयको युटिलाइज केही युजफुल कुरामा गरौँ भन्यो, केही न केही कुराले रोकिरहेको हुन्छ। समय गतिशील छ, आफ्नै गतिमा दौडिरहेको छ। कास त्यो समयसँगै मेरो सफलता पनि दौडिदिए जस्तो लाग्छ। कति रेस्पोन्सिबिलिटीहरू छ आफ्नो काँधमा, यसरी कमजोर भएर त कसरी पुरा गर्न सकिन्छ होला र? यस्तो लो फिल हुन्छ नि साथीहरू, आफूले स्ट्रगल गर्दा गर्दा पनि त्यो स्ट्रगलको कुनै रिजल्ट नै ननिस्किँदा। आफ्नो एजको 17-18 इयर्स स्ट्रगल गरिसकेँ, तर स्टिल लाइफ इजिली चल्न सकिरहेको छैन। एनिवे, सफलता मिलेन भनेर स्ट्रगल गर्न चाहिँ नछुट्नु होला। गफ गर्दा गर्दा खाना पनि पाक्यो, अब हामी खाना खान्छौँ। Bye bye, see you in next video. Thank you for watching.